समानहरूको बीचमा समान प्रतिस्पर्धा हुनुपर्छ। त्यो हाम्रो खेलकुदमा देखिन्छ। त्यो बडा बडा वैज्ञानिक छ खेलकुदमा। बक्सिङ खेल्दाखेरि 50 केजीको 50 केजीसँगै भिडाइन्छ, तर 50 केजीको 80 केजीसँग भिडायो भने के हुन्छ? त्यस्तो थोपडै बिगार्छ। लोकतन्त्र भनेकै त्यही।
सेवा नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के छ तपाईहरुको खबर? ठिकै हुनुहुन्छ होला आशा गर्छु। म पनि ठिकै छु। अनि फेरि पनि तपाईहरुलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि म अर्को भिडियो लिएर आएको छु र विशेष गरी मैले ल्याउने भिडियो भनेको कार्यक्रमहरूको हो। आज पनि कार्यक्रम सम्बन्धी नै रहेको छ। अनि तपाईहरुलाई म देखाउने छु कस्तो कार्यक्रम हो, के कार्यक्रम हो भनेर। यतिखेर चाहिँ म निमन्त्रणा पत्र मात्रै पढेर सुनाउन चाहन्छु। पत्रकार तारामणि सापकोटाको अनुसन्धानमूलक पुस्तक आम सञ्चार र समावेशी पत्रकारिता सम्बन्धी चाहिँ आज चाहिँ विमर्श कार्यक्रम रहेको छ र यसको आयोजक चाहिँ बागियाना साहित्यिक पत्रिका रहेको छ, सुनसरी इटरीबाट प्रकाशन हुन्छ। र यो पत्रिका, यो पुस्तक चाहिँ पक्कै पनि एकदमै राम्रो छ। तपाईहरुले पनि खोजी खोजी पढ्नुहोला भन्न चाहन्छु र हाम्रो लागि एकदमै चाहिने पनि रहेको जानकारी गराउन चाहन्छु। अनि अब चाहिँ म त कार्यक्रममा जानलाई तयारी भइसकेको छु। आज चाहिँ थोरै लिपस्टिक र काजल लगाएको, तर आँखामा एकदम पसिगयो। अनि राम्रै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् भन्न चाहन्छु। आफ्नो ख्याल अरूले गरिदिँदैन, त्यसैले आफैले ख्याल गर्नुहोला भन्दै अब म तपाईँहरूलाई बाँकी भिडियोतिर लाने छु भन्दै अब चाहिँ म जानलाई तयार हुँदैछु। भरे म त्यहाँको कार्यक्रमको छोटो छोटो भिडियोहरू देखाउनेछु, हेरेर अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मैले चाहिँ यो भिडियो चाहिँ घरैबाट सुरुवात गरेको हुँ र बाँकी अरू कार्यक्रमको है त ल। हामी चाहिँ कार्यक्रम हलमा आइपुग्यौँ। यो ठाउँमा कार्यक्रम अब कुन तलामा हो थाहा छैन, हामी जान्छौँ। यहाँ यसरी आइपुगेको अवस्था है त ल। अब भित्र छिटो जानुपर्छ, छिटो छिटो जानुपर्छ।
इटहरी साहित्यिक समूहका सचिव जगदीश सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो कार्यक्रममा
यो कार्यक्रममा आइपुगेको है।
पूर्व प्रहरी निरीक्षक भीमराज दाहालज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा सदर सम्मान गर्दछु आसन ग्रहणका निम्ति। त्यसै गरी यसै क्रममा प्रेस चौतारी नेपालका सदस्य हिमाल दाहालज्यूलाई म आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया रहेर।
धन्यवाद यस कार्यक्रमका सम्पूर्ण अतिथिगण, सम्पूर्ण महानुभावहरू र विभिन्न क्षेत्रबाट पधारिएका महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। वास्तवमा आज हामी एउटा महत्त्वपूर्ण क्षणमा छौँ। सुनसरीको इटहरीमा यो समावेशी आम सञ्चार र समावेशी पत्रकारिताको जुन पुस्तक प्रकाशन भएको छ त्यसमाथि हामी विमर्श गर्दैछौँ। वास्तवमा हामी यो पत्रकारितालाई समाजको एउटा पिक्चर भन्छौँ, एउटा समाजको तस्बिर भन्छौँ र राज्यको चौथो अङ्गको रूपमा हामी पत्रकारिताले लिन्छौँ। तर यो पत्रकारिता आफै।
धन्यवाद। अलिअलि पढ्दा यहाँले कतिजना त अध्ययन गरिसक्नु। यो पुस्तक चाहिँ मैले यसमा लगभग 5 वर्ष काम गरेँ।
यता जान्छु।
पहिलो 2 वर्षको अध्ययन पछाडि अलिकति यसको फर्मेट चेन्ज भयो। पहिला मैले मानवशास्त्रलाई केन्द्रमा राखेर अध्ययन गरेको थिएँ भने पछिल्लो 3 वर्ष चाहिँ मैले अलिक बढी संविधानलाई सेन्टरमा राखेर यसको अध्ययन गरेर मैले यो किताब चाहिँ काम गरेको छु। गएको माघमा यो किताबको काठमाडौँमा विमोचन भएको थियो र यो दोस्रो संस्करणको लागि म यसको कामहरू गर्दैछु। र यो किताब चाहिँ मैले यहाँ लगभग 35 मिनटमा यहाँलाई यो किताबभित्र के तथ्याङ्क छ, के विषय छ भन्ने कुराको जानकारी गराउँछु। म यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरू, प्रेस काउन्सिलका पूर्व।
स्वागत र अभिनन्दन गर्दै म मेरो आफ्नो कुरा राख्न चाहन्छु। नेपालको संविधान 2072 मैले अघि नै भने, यो संविधानलाई सेन्टरमा राखेर चाहिँ मैले यो पुस्तक तयार गरेको छु। यहाँ हामीलाई सबैलाई थाहा छ यो संविधान यसको जग के हो भन्दाखेरि 7 साल अगाडिका विद्रोहहरू, 7 सालको त्यो पछिका पञ्चायत कालमा भएका विभिन्न विद्रोह, राजनीतिक परिवर्तनहरू, 46 सालको परिवर्तन, माओवादी सशस्त्र विद्रोह, होइन, 62-63 को मुभमेन्ट, त्यस पछाडिका आदिवासी जनजाति, दलित, महिला सबैले गरेका आन्दोलनको प्रतिफल हो यो नेपालको संविधान 2000 नेपालको संविधान चाहिँ। त्यस कारण यसको मूल विशेषता भनेको एउटा समावेशी लोकतन्त्रको स्ट्रक्चर छ। यसमा चाहिँ हामीले हेऱ्यौँ भने एउटा गणतन्त्र, संहिता र धर्मनिरपेक्षता छ भने यसले तिनवटा चिजलाई चाहिँ रोडम्यापको रूपमा चाहिँ लिएको छ संविधानले। यसले समावेशी लोकतन्त्र, समतामूलक समाज निर्माण गरेर समाजवादमा जाने भने यो संविधानको हामीले मसिनोबाट अध्ययन गऱ्यो भने यसले त्यतापट्टि लान्छ। किन स्वास्थ्य, शिक्षा लगायतका समाजवादका आधारभूत कुरा नै यो समावेशी लोकतन्त्रभित्र चाहिँ प्राप्त हुने भन्ने खालको छ। भले अहिले लागू भएको छैन, त्यतापट्टि चाहिँ नजाउँ, तर संविधानभित्र चाहिँ त्यो प्रश्न देखिन्छ। अब यसले चाहिँ यो हामीले हेऱ्यौँ भने 2047 सालसम्मको 62-63 पछाडि जारी भएको अन्तरिम संविधानले चाहिँ यो संविधानतिर अलिअलि फर्केको हो, तर योभन्दा अगाडिका सबै संविधानभन्दा यो चाहिँ भिन्न छ। त्यसो भएको हुनाले यो है आदिवासी जनजाति अथवा राज्यको मूल प्रभावबाट किनारमा परेका जाति, वर्ग, लिङ्ग, समूहहरूलाई राज्यको मूल प्रभावमा ल्याउने चाहिँ यो संविधानले अधिकारहरू त्यसको चाहिँ प्रत्याभूत गरेको छ, यो देखिन्छ। र यसमा एकदमै संवैधानिक व्यवस्था के छ भने राज्यको कुनै पनि पदमा 283 मा कुनै पनि पदमा नियुक्ति गर्दा तिमी समावेशी सिद्धान्तका आधारमा गर है भनेर भन्छ। तपाईँको यसको आर्थिक प्रणाली समावेशी सिद्धान्तका आधारमा गर, तिम्रो सामाजिक व्यवस्था समावेशी सिद्धान्तका आधारमा तिमी त्यहाँ अपनाऊ, हरेक चिजलाई समावेशी बनाउनुपर्छ भन्ने चाहिँ संविधानले परिकल्पना गरेको छ। हामीले अगाडिका संविधान र यो संविधान के डिफ्रेन्स छ भनेर भन्दाखेरि यही हो डिफ्रेन्स। यो संविधानले समतामूलक समाजको परिकल्पना गर्छ, अगाडिका संविधानले समानतामा आधारित संविधान थियो, अनि सबैलाई एकै प्रकारको चाहिँ नीति नियम कानुन बन्थ्यो, तागत हुनेले त्यसको अधिक उपयोग गर्थे, तागत नहुने, क्षमता नहुने, कमजोर हुनेले पनि गर्न सक्दैनथे भने सीमित मान्छेहरूमा चाहिँ अवसर चाहिँ त्यो थियो भने यो संविधानले कमजोरहरूका लागि पनि अवसर उपलब्ध गराउनुपर्छ भन्ने त्यस कारणले बिल्कुल फरक छ अगाडिका संविधान र यो संविधानको यसको संरचना, यसको सैद्धान्तिक, यसको दार्शनिक पक्ष नै फरक छ। यो चाहिँ वास्तवमा अब्राहम लिङ्कनले भने जस्तो ठ्याक्कै संविधानको होइन एउटा यो समावेशी लोकतन्त्र मैले एकदम संक्षेपमा छ, यहाँ धेरै जानकार साथीहरू हुनुहुन्छ। यसलाई चाहिँ यो समावेशी लोकतन्त्र के हो भन्ने कुरालाई चाहिँ फोटो पाउलसले यसको अलिक बढी सैद्धान्तिकरण गरेको चाहिँ देखिन्छ होइन। त्योभन्दा अगाडि पनि युएनका घोषणापत्रहरूमा हामीले हेऱ्यौँ भने तपाईँको रङ्गभेद विरुद्धको, महिलामाथि हुने विभेदका विरुद्धको विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूले पनि त्यो कुरालाई चाहिँ उजागर गरेका छ। यो इन्क्लुजनकै एउटा सैद्धान्तिक अवधारणा चाहिँ हुन त उनले तपाईँको यो इन्भाइरोमेन्टसँग सम्बन्धित पनि भएर त जे भए पनि समावेशी लोकतन्त्र भनेर त्यसको अवधारणा डेभलप गर्ने चाहिँ फोटो पाउलसले चाहिँ गरेको देखिन्छ होइन। यस सम्बन्धहरू पर्छ। यो के त भन्दाखेरि एउटा केन्द्रीकृत, अगाडि हाम्रो केन्द्रीकृत शासन व्यवस्था थियो, त्यसलाई आम नागरिकमै अधिकार प्रत्यार्जन गर्ने गरिकन संविधानले चाहिँ व्यवस्था गरेका छ। एउटै जाति, भाषा, संस्कृति अपनाउने जुन छ त्यसलाई नगरेर बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक हुने कुराको चाहिँ संविधानको प्रस्तावनामै व्यवस्था गरेको छ। यो अधिकारको हस्तान्तरणको र त्यसको चाहिँ सुनिश्चितता संविधानमै गरिएको छ। विगतको अहिले हामीले स्थानीय तहमा हेऱ्यौँ भने, प्रदेशमा हेऱ्यौँ भने कानुनै बनाउन सक्ने अदालतको संरचना, कार्यपालिका, न्यायपालिका र व्यवस्थापन तिनटै चिजको संरचना हुने गरिकन त्यो अधिकार सहितको चाहिँ व्यवस्था संविधानले त्यो अधिकार प्रत्याभूत गरेको छ। माथिको अधिकारलाई तलसम्म आम नागरिकसम्म पुर्याउने भनेर संविधानले चाहिँ परिकल्पना गरेको छ। र उत्पीडित जाति, वर्ग र समुदायको अधिकार चाहिँ हामीले संवैधानिक रूपमै व्यवस्था गरेको छ यो संविधानले हैन।
यो साधन स्रोतहरूमा चाहिँ सबैको पहुँच पुर्याउने संविधानको चाहिँ मकसदै त्यही हो। अब म सिधै विषयमा जान्छु। मैले चाहिँ यो मिडियासँग रिलेटेड भए पनि संविधानमा हामीले हेऱ्यौँ भने जस्तो मानवाधिकार आयोगदेखि समावेशी आयोग, महिला आयोग, मानवाधिकार आयोग त अब सबैको एउटा अलिक छुट्टै हो। यी केही संवैधानिक आयोगहरू छन् जो समावेशी लोकतन्त्रसँग प्रत्यक्ष जोडिएका छन्। उनीहरूको त्यो उद्देश्य कारण, संविधानको त्यो उद्देश्य कार्यान्वयनका लागि चाहिँ यी आयोगहरूको चाहिँ व्यवस्था गरिएको छ अथवा त्यो समुदायको हितका लागि आयोगहरूको चाहिँ व्यवस्था गरिएको छ। हामीले हेर्दा के देखिन्छ भन्दाखेरि मैले यसलाई एउटा पार्टमा तपाईँको अलिक मात्रात्मक हिसाबले यसको स्टडी गरेको छु। कति छ त हाम्रो स्ट्रक्चरमा चाहिँ कुन समुदायको उपस्थिति के छ भनेर अध्ययन गर्दाखेरि, त्यस कारण मैले मेरो बुकमा चाहिँ यहाँ हेर्नुभयो भने संवैधानिक आयोगहरूको पनि अध्ययन गरेको छु र संविधानमा भएका व्यवस्थाहरू के रहेछ त भनेर हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा 52% खसारिया, 16% आदिवासी जनजाति, मधेसी 16%, महिला 20% र मुस्लिम 4%। दलित अहिलेसम्म आयोगको सदस्य हुनुभएको छैन। महिला आयोगमा पनि 51.61% यो यहाँहरूले देखिहाल्नु भएको छ होइन। दलितहरू भनेको 6.45 मात्रै न्यून देखिन्छ। मधेसी र दलितको उपस्थिति न्यून देखिन्छ। समावेशी आयोगमा 100% तपाईँको खसारिएको मात्रै छ, महिला एकजना हुनुहुन्छ। आदिवासी जनजाति आयोगमा हेऱ्यो भने 100% पहाडी जनजाति हुनुहुन्छ। यसमा तराईको आदिवासी हुनुहुन्न। हामी त आदिवासी जनजाति त एउटै कुरा भयो, तर खास गरी तराईमा बस्ने आदिवासी, तराई मूलको आदिवासी जनजाति चाहिँ यो आयोगमा हुनुहुन्न। राष्ट्रिय दलित आयोगमा तपाईँले हेर्नु भने 51.52% विश्वकर्मा हुनुहुन्छ, 16.30% परियार, 11.95% मिजार हुनुहुन्छ भने महिलाहरूको उपस्थिति 17.39% छ। पहाडी दलितको लगभग तपाईँको 80% सहभागिता छ भने मधेसी दलितहरूको 20.65% मात्रै सहभागिता देखिन्छ। यसले के देखिन्छ भन्दाखेरि यी आयोगहरू आफैमा आन्तरिक रूपले समावेशीकरण नभएको अवस्था चाहिँ देखिन्छ। राष्ट्रिय दलित आयोगमा पहाडी समुदायको त्यहाँ चाहिँ वर्चस्व देखिन्छ, त्यसमा पनि विश्वकर्माको देखिन्छ। यो एउटा चाहिँ अवस्था छ। त्यसै गरेर हामीले हेऱ्यौँ भने अब सञ्चार मन्त्री, मैले 47 साल पछाडिका सञ्चार मन्त्रीहरूको सञ्चार मन्त्रालयले उपलब्ध गराएको अभिलेख हेर्दाखेरि के देखिन्छ भन्दाखेरि खसारिएको झन्डै झन्डै तपाईँको 59.64 भनेको 70% होइन, 69 होइन। आदिवासी जनजाति 8.92%, मधेसी 19.64%, महिला 1.78, मुस्लिम 1.78, दलित अहिलेसम्म सञ्चार मन्त्री हुनुभएको छैन। सञ्चार सचिव अब 80% भन्दा माथि, सञ्चार सचिवमा महिला हुनुभएको छैन, मुस्लिम, दलित। प्रेस काउन्सिलको अध्यक्ष र सदस्यको हेर्दाखेरि यो चाहिँ स्थापना कालदेखिकै मैले अध्ययन गरेको छु, 70% भन्दा बढी खसारिया, आदिवासी जनजाति 17.15, मधेसी 8.82, महिला 3.43 सहभागी छ। 22.22 आदिवासी जनजाति, मधेसीको सहभागिता छैन, महिला 33. अध्यक्ष र महाप्रबन्धकको अहिलेसम्म अध्ययन गर्दा 84.61%, आदिवासी जनजाति 13.4%, मधेसी 1.92%, महिला 3.84%। रेडियो नेपालको कार्यकारी निर्देशकहरू गर्दाखेरि अध्ययन गर्दाखेरि पनि झन्डै 79% चाहिँ खसारिया हुनुहुन्छ। आदिवासी जनजाति 10.92 भनेको अरू नेवारभन्दा बाहेक कम्युनिटीबाट हेर्ने हो भने सिद्धराज राई अहिले जो रेडियो नेपालमा 46.23%, आदिवासी जनजाति 17.64, 7.14 छ मधेसीको, महिला 22.26, मुस्लिम 1% भन्दा कम, दलित 5। अब शाखामा चाहिँ 3जना अध्यक्ष हुनुहुन्छ कास्कीमा, अनि तपाईँको 2जना कास्कीको अध्यक्ष र मधेसी पत्रकारहरूकै लागि स्थापना भएका सङ्घ सङ्गठनका कारण यो प्रतिशत यति भएको देखिन्छ। गैर मधेसी समुदायका सङ्घ सङ्गठनमा सायद एकजना साथी अध्यक्ष भएको जस्तो लागेको छ मलाई, नभए मधेसी कम्युनिटीको चाहिँ अरू सङ्गठनमा चाहिँ त्यस्तो उपस्थिति देखिनँ। मैले फोनिसको 8जना अध्यक्षहरूको अध्ययन गर्दाखेरि के देखेँ भन्दाखेरि 8जनामा 4 पटक राई अध्यक्ष हुनुभएको छ, 3 पटक गुरुङ, 1 पटक तामाङ। उहाँहरूकोमा 8वटा। अहिले चाहिँ मैले उहाँहरूको केन्द्रीय समितिको कम्प्लिट डाटा नआएको हुनाले मैले यो अध्ययन गरेँ। अहिले चाहिँ मसँग त्यो कम्प्लिट मैले त्यसलाई चाहिँ पूर्ण बनाएको छु, यसमा अपडेट गरेको छैन मैले। अहिले पनि भन्दा पनि अरू विकल्प यसको खोजियो भने मात्रै पत्रकारिताको अलिक सुधार हुने कुरा चाहिँ नि सम्भव हुन्छ जस्तो लाग्छ। यसमा अध्ययनले पनि त्यही देखिन्छ। तपाईँको यो छात्रवृत्तिको प्रबन्ध गरेको रहेछ। यसमा के देखिन्छ भन्दाखेरि 74% 5जनाले पाए, तर त्यो 5जनाको क्लस्टर छुट्याएको छैन। क्लस्टरमा छुट्याउँदाखेरि अघि लोकसेवा आयोगले मैले लिएको परीक्षाको जस्तै परिणाम आउने निश्चित छ। अब यो दुइटै विधेयक भनेको तपाईँको सञ्चार सेक्टरको टोटल लिड गर्ने विधेयक हुन् यिनीहरू, होइन, नेतृत्व गर्ने विधेयक। त्यस कारणले चाहिँ यो दुइटै विधेयक तपाईँको यसले सङ्घीयता पनि चिन्दैन, यसले तपाईँको चाहिँ समावेशिता पनि चिन्दैन। यो विधेयक देखिएन। 17 सालदेखि चाहिँ यो पैसा बाँडेर आएको छ। पञ्चायतकालमा त्यसले केही भरपेट गरेको थियो होला अप्ठ्यारो हुँदाखेरि, व्यापार व्यवसाय उद्योग नहुँदाखेरि। तर आजको दिनमा हामीले यसलाई चाहिँ चेन्ज गर्न आवश्यक छ। त्यसलाई चाहिँ त्यो पैसालाई राज्यको त्यो नागरिकले तिरेको त्यो कर, त्यो बजेटलाई हामीले मिडियाको समावेशीकरणको लागि पनि यदि खर्च गर्ने हो भने कोशी प्रदेशले एक नम्बर प्रदेश हुँदै फेरि बनाएको ऐन हेऱ्यो भने त्यहाँ त संविधानसँग बाझ्ने नै कुरा छ, होइन। त्यस कारणले यी चिजहरूलाई चाहिँ करेक्सन गर्न चाहिँ छ। मैले अघि पनि भने जसले जति बढी सुविधा छ त्यसलाई त्यही खालको चाहिँ गर्ने। श्रमजीवी 4जना कतिजना खसाले। जब मैले यो किताब पब्लिस गरेपछि राष्ट्र सभाले अध्यक्ष र महाप्रबन्धक के सल्लाह गर्नु, उहाँले केही जिल्लामा भोजपुरमा उहाँहरूले चाहिँ गर्ने बारेमा छलफल गरे, दुईजना बिचमा समूह बिचमा छलफल गर्दाखेरि हाम्रो संविधानले के परिकल्पना गरेको रहेछ भने यो समावेशितासँग सम्बन्धित चाहिँ प्रत्येक 10 वर्षमा, हरेक 10 वर्षमा अहिले जसरी निजामती क्षेत्र, सुरक्षा क्षेत्र, खास गरी पोलिटिकल सिस्टममा त त्यो बोलेको छैन, तर कर्मचारी जागिर खाने मामलामा जुन ढङ्गले भनेको छ हरेक 10 वर्षमा यसको पुनरावलोकन गरिनेछ भनेर भन्छ। तर त्यो के का आधारमा भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक त भनेको छ आर्थिक, सामाजिक, सांस्कृतिक र भाषिक अधिकार, यी अधिकारहरूको उसलाई।
समावेशिताको सिद्धान्तलाई आत्मसात गरेको त्यो उद्देश्य पुरा भयो कि भएन भन्ने कुरालाई चाहिँ सञ्चार क्षेत्रको दृष्टिबाट उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ यो पुस्तकमा। यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। यो निजी क्षेत्रमा मात्रै होइन, सरकारी सञ्चार माध्यमहरूमै पनि, सरकारी सञ्चार संस्थाहरूमै पनि, सरकारले दिने पुरस्कारहरूमै पनि त्यो विभेद भएको अथवा समावेशिताको सिद्धान्तलाई अङ्गीकार नगरेको कुरा तथ्याङ्कहरू मार्फत नै उहाँले देखाउनु भएको छ। अब भन्ने गरिन्छ प्रेस चाहिँ अथवा सञ्चार क्षेत्र भनेको चाहिँ लोकतन्त्रलाई हेर्ने सूचक पनि हो। कुनै पनि देशमा लोकतन्त्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि प्रेसको अवस्था मात्रै बुझ्यौँ भने त्यो देशको लोकतन्त्रको अवस्थालाई बुझ्न सकिन्छ भनेर भनिन्छ। त्यसैले यो चाहिँ सञ्चार क्षेत्रको माध्यमबाट समग्र राष्ट्रको समावेशिताको अवस्थालाई पनि सायद हेर्ने आँखीजाल हुन सक्छ भन्ने मलाई लाग्छ। र पत्रकारितालाई अथवा प्रेस क्षेत्रलाई के पनि भनिन्छ भने कानुनी शासन स्थापनाको लागि भूमिका खेल्ने अथवा सरकारलाई दबाब दिने, नागरिकहरूको सूचनामा पहुँच बढाउने काम चाहिँ प्रेसले गर्छ भनेर हामीले पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। र जसले कानुनी शासनको लागि अरूलाई, सरकारलाई बाध्य बनाउँछ त्यो आफै कतिको कानुनी आधारमा अथवा संविधानले अङ्गीकार गरेको सिद्धान्तलाई आत्मसात गर्न कतिको सकेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यस आधारमा हेर्दा चाहिँ नेपाली प्रेसले आफैले पनि समावेशिताको सिद्धान्तलाई आत्मसात गरेको रहेनछ भन्ने यो अध्ययनले, उहाँको अध्ययनले देखाउँछ। त्यसैले हामीले संविधान आफैले जसले अरूलाई दबाब दिनुपर्ने, संविधानको मर्मलाई आत्मसात गर्न दबाब दिनुपर्ने, मार्गनिर्देशन गर्नुपर्ने संस्था क्षेत्र आफैले त्यो सिद्धान्तलाई मानेको छैन भने अथवा अङ्गीकार गर्न सकेको छैन भने त्यसमा अरूलाई दबाब दिने नैतिक आधार कतिको हुन्छ भन्ने प्रश्न पनि यसले उठाएको छ। त्यसैले नेपाली सञ्चार क्षेत्रलाई समावेशिताको सिद्धान्त आत्मसात गराउने यसले बल प्रदान गर्छ, यसले बाटो देखाउँछ भन्ने मलाई।
धन्यवाद सञ्चालकज्यू। यस नियुक्ति आदि सम्पूर्ण पनि काहीँ पनि 33% चाहिँ न्यूनतम भन्दा न्यूनतम 33% पनि काहीँ पनि देखिनँ। हामी समानुपातिक समावेशिताको कुरा गर्छौँ, उन्नत लोकतन्त्रको कुरा गर्छौँ, तर 33% सहभागिता पनि काहीँ पनि छैन। अनि यसले चाहिँ जस्तो समाज अनि त्यसै गरी राज्य व्यवस्थाका अन्य संयन्त्रहरू र सबै इन्टायर हाम्रो समाजलाई नै चाहिँ निरन्तर प्रश्न गरिरहनको लागि चाहिँ ठुकिरहन्छ।
विभिन्न क्षेत्रमा विभिन्न तहमा पहिले नेतृत्व गरिसक्नुभएका, अहिले नेतृत्व गरिरहनुभएका आदरणीय अग्रज पत्रकार साथीहरू र मेरा समकालीन पत्रकार मित्र साथीहरू, यो कार्यक्रममा इटली क्षेत्रका विभिन्न साहित्यिक समूह लगायत सामाजिक क्षेत्रबाट प्रतिनिधित्व गर्दै यहाँ आउनुहुने आम बुद्धिजीवी र अग्रजहरूमा आजको यस शुभ दिनमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफलमा जुटिरहेका छौँ। त्यो के भने 2047 सालको संविधान जसरी उत्कृष्ट भनिएको थियो त्यसले राजनीतिक अधिकार दिन नसकेपछि।
पूर्व अध्यक्ष अमर खड्काज्यूलाई हार्दिक अनुरोध। समयलाई मध्यनजर राखेर संक्षिप्त रूपमा विचार राख्नु हुन
धन्यवाद किरणजी। आजको यस बाह्य साप्ताहिक आयोजना गरेको यो पुस्तक चर्चा कार्यक्रमका सभापतिज्यू, मैले मान्नुपर्ने सबै अग्रज दाईहरू, हरिण दाई, कृष्ण दाई, त्यसै गरेर हाम्रो पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक दाई, महेश दाई, राजेश दाई, प्रवीण दाई।
र अरू जस्तो सञ्चार मन्त्रीकै कुराहरू पनि अहिलेसम्म दलितबाट नभएको कुरा, सञ्चार मन्त्रालयमा 41 जना सचिव हुँदाखेरि 33 जना अर्थात् 80.48% खस आर्यबाट भएको कुरा, प्रेस काउन्सिलमा अहिलेसम्म 22 जना अध्यक्ष र 3 जना कार्यवाहक हुँदा 18 जना खस समुदायबाट भएको कुरा, त्यसै गरी सूचना प्रसारण विभागमा अहिलेसम्म महिला, मुस्लिम, दलित माननिर्देशक नभएको कुरा उहाँले पुस्तकमा क्लियर प्रस्तुत गर्नुभएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समिति, विज्ञापन बोर्ड, चलचित्र विकास बोर्ड पनि अहिलेसम्म खस आर्यकै वर्चस्व भएको कुरालाई उहाँले क्लियर पार्नु भएको छ र विज्ञापन बोर्डको कुरा अघि पनि उजागर गर्नुभएको छ। र सँगसँगै उहाँले नेपाल पत्रकार महासङ्घको कुरालाई पनि उठाउनु भएको छ। अघि विभिन्न सङ्घ सङ्घको कुरा गर्दाखेरि यसमा नेपाल पत्रकार महासङ्घ भने समावेशतामा अगाडि देखिएको छ अरू सङ्घ सङ्गठनभन्दा भनेर उहाँले पुस्तकमा लेख्नु भएको छ। महासङ्घको विधान 2060 को 5औं संशोधन 2075 अनुसार समावेश नीति अनुसार आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित, अल्पसङ्ख्यक भएका सीमान्तकृत समुदाय, पछाडि परेका क्षेत्र, वर्ग, समुदायको सबैको सुनिश्चितता गरिएको छ नेपाल पत्रकार महासङ्घमा। यसै गरी उहाँले चाहिँ यो सामुदायिक रेडियो प्रशासनमा त्यस्तै गरेर ब्रोडकास्टिङ एसोसिएसनमा, त्यस्तै गरेर एसोसिएसन अफ विज्ञापनमा पनि दलितको सहभागिता देखिँदैन भन्ने कुरालाई गर्नुभएको छ नेपाल विज्ञापन सङ्घमा पनि। र अर्को कुरा चाहिँ यहाँ महत्त्वपूर्ण के उठाएको छ भने अधिकार।
आयोगका सदस्य भवानी बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, मेरो चाहिँ आज म अहिले अलि उत्तर दिने ठाउँमा पुगेको हुनाले प्रश्न सोधि नरहनु जस्तो लागेको थिएँ। म बोल्ने कार्यक्रम छैन नै भन्ने लागेको थियो, बोल्ने कार्यक्रम लागेको थियो। अब धेरै कुराहरू लेखक पत्रकार तारामणि सापकोटाले लेखिसक्नु भयो, बताइसक्नु भएको छ, है, अभिलेख गरिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। मलाई अघि आउँदा आउँदै उहाँले सोध्नु भएको थियो, तपाईँले दाइ किताब पढ्नुभयो भनेर भन्नुभएको थियो। मैले पढेकै छैन भने वास्तवमा मैले किताब पढेकै छैन। मैले सरसर्ती गाता साता हेरेँ। मैले बालकृष्ण महाभारतको भूमिका चाहिँ हेरेँ, त्यति चाहिँ हेर्न भ्याएको थिएँ। त्यसबाट के कुराहरू आउन सक्छ कि, किनभने उनले भूमिका लेखिसकेपछि धेरै कुराहरू चाहिँ त्यसैमा आइसकेको होला भन्ने लागेको थियो र मैले त्यसो यहाँ एक दुईवटा कुरा उहाँले उठाउनु भएको छ, अलि जल्दो बल्दो कुरा नै हो।
खै त किताब देऊ। गयो।
काम लाग्छ।
त्यो खास चाहिँ डेमागगको बारेमा उहाँले एक ठाउँमा कुरा उठाउनु भएको छ। म डेमागगको बारेमा पनि धेरै चर्चा गर्ने मान्छे मध्येको एकजना म।
म
जति बेला म कोशी योजना आयोगमा थिइनँ, त्योभन्दा अगाडि म डेमागगको कुरा नै अगाडि लिएर जान्थेँ।
15 घन्टाभित्र बक्स लिएर जाने म हिँड्न किन पैसा पछाडि
र अब अहिले मेरो सीमितता छ,
यो छ भने तयार म
सीमितता यो वक्तव्यमा सीमितता भएको कारणले म धेरै कुराहरू बताउन चाहन्न। अब म केही आधिकारिक कुराहरू नै
आधा आधा खाइहाल्छ।
खाट
मात्रै बताएर तपाईँहरूबाट
8,000
बेच्ने गोटा यहाँ।
बिदा हुन चाहन्छु।
धानलाई दिए मैले खाउँ।
समावेशी, अघि यहाँको कुरा पनि उठ्यो, समावेशी के हो भन्ने कुरा उठ्यो
खुल्लो छ
अब नमुना
होइन। समावेशी सिद्धान्त होइन
बेलुका भेलामा नै खोल्छ।
भन्नलाई यो संविधानको चारवटा खम्बाहरू सङ्घीयता, लोकतन्त्र, गणतन्त्र,
तर छापे मार्ने कार्य चाहिँ खाट स्याम्पलको लागि खाट।
रिताले कतिको मिहिनेत गर्छ, रिता राम्रो छ,
समानुपातिकता, समावेशिता भन्ने भनिएको छ। चारवटा पिलर छ भन्ने भनिएको छ, अथवा चारवटा चक्का छ भन्नु, अथवा जे भन्नु।
सचिवको हातमा छ त्यही हो। अनि त्यो दिनमा चाहिँ यसो यसो म्यानेज गराएर नियममा बाँध्ने काम गर्नुपर्छ है।
तर समावेशिता चाहिँ सैद्धान्तिक रूपले आएको कुरा होइन। यसको चाहिँ अङ्ग्रेजीबाट पनि इन्क्लुसिभ भन्ने शब्दबाट आएको।
एउटा चाहिँ तपाईँले चाहिँ लेख्नु।
यो खास गरिकन राजा ज्ञानेन्द्रले चाहिँ सत्ता आफ्नो हातमा लिएपछि मलुवा खालको राजनीतिक विचार आएको। त्यसले गर्दा महेशजीलाई त थाहा पनि छ, हामी त्यति बेला काठमाडौँमा एउटा पत्रिका निकाल्थ्यौँ। त्यति बेला समावेशी फगत प्रहसन भनेर त मैले एउटा आर्टिकलै लेखेँ। यो प्रहसन मात्रै हो, यो सिद्धान्त होइन। समानुपातिकता चाहिँ सिद्धान्त हो, त्यो राजनीतिक भाषा शब्दावली हो, तर समावेशी चाहिँ शब्दावली होइन। र समावेशिताले चाहिँ नि हामीहरूलाई कहिले पनि अगाडि लाँदैन। यो कुरा बङ्गलादेशमा पनि देखियो, यो कुरा भारतमा पनि देखियो। यो समावेशिता करिब करिब आरक्षण हो। त्यहाँ त आरक्षण त तपाईँको कानुनी संवैधानिक हक थियो। अहिले पनि मल्लिक आयोग, मण्डल आयोगको कुराहरूमा आन्दोलन भइरहेको छ। यो भर्खरै बङ्गलादेशमा चाहिँ नि त्यही आन्दोलनले चाहिँ, त्यही आरक्षणको आन्दोलनले चाहिँ यहाँसम्म बङ्गलादेशको यो राजनीतिक उठापटक बनाइदियो। त्यसले गर्दाखेरि हामीलाई अगाडि जाने हो भने चाहिँ समावेशिताले चाहिँ आरक्षणको हदमा मात्रै पुग्ने भएको हुनाले यसले समाजलाई अगाडि लान्छ भन्ने कुरामा चाहिँ राजनीतिक रूपले चाहिँ विश्वस्त हुने आधारहरू चाहिँ छैन। यो भन्न कर लाग्छ, एकजना मैले आफैले नभनौँ अर्काको सूत्र प्रयोग गरेर भन्नु जस्तो लाग्यो। त्यो सूत्र प्रयोग गरेर भन्दाखेरि मोहम्मद इकबाल भन्ने एकजना ठुला साहित्यकारले, भारतका ठुला साहित्यकार शायरले के भनेको छ भनेदेखि जम्मुरियत एक तर्जे हुकुमत जिसमें लोग बन्दे को गिनते हैं तौल नहीं करते। लोकतान्त्रिक व्यवस्था यस्तो व्यवस्था, यस्तो नेपालीमा अनुवाद, लोकतान्त्रिक व्यवस्था यस्तो व्यवस्था हो जहाँ मानिसहरूको गणना गरिन्छ, तौल गरिँदैन। हामीहरूले के देखिराखेका छौँ भनेदेखि लोकतन्त्रलाई भन्दैखेरि पनि पूर्ण लोकतन्त्र भन्ने कस्तो, यो पूर्ण भन्ने पनि हुन्छ र लोकतन्त्र भन्ने आफैमा पूर्ण हो, यो क्वार्टर पनि होइन, हाफ पनि होइन, फुलै फुल हो होइन। त्यसले गर्दाखेरि यो चाहिँ पूर्ण लोकतन्त्रमा अथवा लोकतन्त्रमा चाहिँ समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ, असमानहरूको बिचमा समान प्रतिस्पर्धा लोकतन्त्रको आधारभूत सिद्धान्त होइन। समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ। त्यो हाम्रो खेलकुदमा देखिन्छ, त्यो बडा बडा वैज्ञानिक छ खेलकुदमा। बक्सिङ खेल्दाखेरि 50 केजीको 50 केजीसँगै भिडाइन्छ, तर 50 केजीको 80 केजीसँग भिडायो भने के हुन्छ, त्यसको थोपडै बिगार्छ। लोकतन्त्र भनेकै त्यही, लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनु पर्यो, महिलाहरूको बिचमा महिलाहरूको प्रतिस्पर्धा हुनु पर्यो, नेपालको सन्दर्भमा खस महिलाहरूको खस महिलासँग प्रतिस्पर्धा हुनु पर्यो। अघि लेखकले कुरा उठाउनु भएको थियो, यहाँ चाहिँ जनजातिहरूमा नेवारहरू धेरै अगाडि बढेको, मनाङेहरू पनि हुन्, थकालीहरू पनि हुन्, थकालीहरू धेरै चाहिँ अगाडि बढेका।
नेवारहरू धेरै अगाडि बढेका। अब नेवार नेवारको बिचमा चाहिँ प्रतिस्पर्धा गराउनु पर्यो होइन, थकाली थकालीको बिचमा प्रतिस्पर्धा गराउनु पर्यो। थकाली र चाहिँ नेवार र चाहिँ लिम्बूको बिचमा, राईको बिचमा प्रतिस्पर्धा गरायो भने त्यो पनि लोकतन्त्र होइन, त्यो सक्दैन राईले, त्यो नेवारले सकिहाल्छ। नेवारसँग अलिअलि पैसा पनि हुन्छ, के के जाति पनि हुन्छ, नेवारले सिद्ध्याइदिन्छ। त्यसले गर्दा लोकतन्त्र भनेको चाहिँ समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने आधार सिद्धान्त हो, समावेशी सिद्धान्त होइन।
के के जाति पनि हुन्छ।
र यसले आरक्षणमा पुर्याउँछ र यसले चाहिँ खालि हिजो चाहिँ के भनेदेखि मण्डल आयोगले यति दिएको थियो सुविधा हामीहरूलाई आरक्षण भनेर इन्डियामा के अरे त्यही आरक्षणकै समर्थनमा हेर्नुहोस्, त्योभन्दा धेरै अगाडि गइसक्नुपर्ने, विशेषाधिकारको रूपमा गइसक्नुपर्ने आरक्षणकै लडाइँमा चाहिँ हामी ब्याक टु the मङ्गलमान भइराखेको छौँ।
राम मान्दैन, राम मान्दैन।
बङ्गलादेशमा त्यही भयो होइन। त्यसले गर्दाखेरि यसले चाहिँ समाज विकासलाई चाहिँ अगाडि लाने भन्दा पनि पछाडि चाहिँ नि धकेल्ने चाहिँ नि कुरो हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले के देखिएको छ भनेदेखि तपाईँको मेरो इमान नसोच, सिया के साथ सिया, सुन्नी के साथ सुन्नी जस्तो भइरहेछ। र हामीहरूले एउटा चाहिँ के भनेदेखि नयाँ समाज व्यवस्थामा लैजाने चाहिँ गोरेटो चाहिँ भेटिराखेको चाहिँ छैनौँ धेरै। खैर उहाँले त्यो किताबमा धेरै चाहिँ कुराहरू लेख्नु भएको छ र अहिले त तपाईँले पत्रकारिताको त्यो लोक कल्याणकारी विज्ञापनको पनि कुरा उठाउनुभयो। कृष्ण दाइ यहीँ नै हुनुहुन्छ, हामी लोक कल्याणकारी विज्ञापनबाटै हुर्किएका मान्छेहरू, महेशजी पनि हुनुहुन्छ होइन। तपाईँले धेरै यो चाहिँ दिनु नहुने पैसा हन्डी के के जाति जस्तो गरेर भन्नुभयो। म प्रेस काउन्सिलमा हुँदाखेरि मलाई एउटा अनुभव छ, ज्ञान उदास भन्ने दाइले चिन्नुहुन्छ होला, उहाँ चाहिँ नि सङ्खुवासभा जिल्ला विकास समितिको उपसभापति हुनुहुन्थ्यो होइन। उहाँले एउटा पत्रिका निकाल्नु हुँदो रहेछ, म अध्यक्ष भएको थिएँ, मलाई भाइ भन्नुहुन्थ्यो, उहाँले खोज्दै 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 मलाई म कहाँ आउनुभयो, मेरो अफिसमा आउनुभयो, भाइ मेरो त ग्रेडिङमै परेन अहिलेसम्म पत्रिका भन्नुभयो। चाबेलमा बस्नु हुँदो रहेछ, त्यहाँबाट पत्रिका निकाल्नु, अनि 300-400 कपी निकाल्नु हुँदो रहेछ। अनि ल दाइ तपाईँको यसपालि म ख बनाइदिन्छु, अर्कोपल्टदेखि क होला भनेर मैले सिधै चाहिँ अधिकार प्रयोग गरेँ, कार्यकारी अधिकार प्रयोग गरेर ख बनाइदिएँ। किन बनाएँ, पछि मिटिङमा कुरा उठाएँ, किन बनाउनु भयो तपाईँले ख भन्नु, यो मान्छेलाई कहाँ अरब पठाउने, बुढो भइसक्यो त्यो मान्छे, जिन्दगीभर कविता लेखेको मान्छे, जिन्दगीभर देशको सेवा गर्यो, कविता लेख्यो, मर्ने बेलामा 78 वर्षको हुनुभएछ होइन, 78 वर्षको उमेरमा चाबेलमा बसेर 300 कपी पत्रिका त निकाल्नुहुन्छ। त्यहाँ उहाँलाई अरब पठाउनु त कुरा भएन, 300 कपी पत्रिका त घरमा त पुऱ्याउनु भयो नि त उहाँले होइन। त्यो के कारणले भनेदेखि त्यो लोक कल्याणकारी विज्ञापनको आधारबाट हेर्नुहोस्, हामीले त नेसनल ट्रेनिङबाट कागज ल्याउँथ्यौँ हेर्नुहोस्, यो धेरैवटा अभ्यास भएको छ हेर्नुहोस् पत्रकारितामा। नेसनल ट्रेनिङबाट कागज ल्याउने अनि कागज छाप्ने अनि उब्रिएको कागज बेचेर अनि फेरि व्यवस्था मिलाउने, त्यहाँ को कोलाई व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो व्यवस्था सबै कुरा भन्दैन है। त्यस पछाडि बहुदल आयो, बहुदल आयो, प्रजातन्त्र आयो होइन, प्रजातन्त्रले त्यो कागज खाइदियो, कागजै खाइदियो, हामीलाई कागजै दिएको अहिलेसम्म छापिरहन्थ्यौँ नि होइन। अहिले बदमासी हुँदैन थियो नि, कागज दिएको नेसनल ट्रेनिङले। हामी विराटनगरबाट तल मिल्स एरियामा थियो नेसनल ट्रेनिङ, फेरि तलबाट ल्याउनु पर्थ्यो गोरु गाडामा कागज हालेर, त्यहाँ बस पनि जाँदैन थियो होइन। अनि त्यो कागज ल्याएपछि त कागजै छाप्थ्यौँ नि त हामी। त्यो जन्म के अरे बहुदल आइसक्यो, प्रजातन्त्र आइसकेपछि हाम्रो चाहिँ नि कागज सिस्टम हटाइदियो। कागज सिस्टम हटाएर त्यो बापत पैसा दिने भयो, पैसा दिएपछि बदमासी भइहाल्छ। त धेरैवटा अभ्यासहरू भएको छ। त्यसले लोक कल्याणकारी विज्ञापन हटाउने भन्ने कुरा अहिले त तपाईँको इन्टरनेट सेफ के को पत्रकारिता छ? तपाईँ 2022 को युनेस्को थिम हेर्नुहोस् त, जर्नलिजम अन्डर डिजिटल सिज, पत्रकारितै छैन। पत्रकारिता प्रविधिको घेराबन्दीमा परिसक्यो, पत्रकारितै छैन। कहाँ छ देख्नु भएको छ पत्रकारिता? धरानमा जानुहोस् त, राजमार्गमा हेर्नुहोस् त, यो मुख्य राजमार्ग होइन, यसको 1 किलोमिटर तलतिर तपाईँलाई कान्तिपुर भेट्नुहुन्न, नागरिक सागरिकका कुरै छोडिदिनुहोस्, 1 किलोमिटर माथि भेट्नुहुन्न। धरानमा एक दिन पछाडि 50वटा कान्तिपुर आउँछ, कहाँ छ पत्रकारिता? एक दिन पछाडि गोर्खापत्र आउँछ, त्यो अफिसहरूको लागि, सरकारी कार्यालयहरूको लागि। म योजना आयोगमा गइसकेपछि गोर्खापत्र अस्ति के अरे ग्राहक बन्यो, यो त मेरै आयोगमा गोर्खापत्र रहेछ, के पढेको होइन। अनि मैले एउटा ग्राहक बन्नुपर्छ भनेर। अब हेर्नुहोस्, अहिले यस्तो पत्रकारिता मरिसकेको छ। त्यसले गर्दाखेरि त यो त चाहिँ 2022मा युनेस्कोले के भन्यो भने डिजिटल्ली सिज भयो, जर्नलिजम अन्डर डिजिटल सिज भन्यो। अनि त्यस पछाडि के भन्यो 2023मा तपाईँहरूले हेर्न सक्नुहुन्छ युनेस्को के अरे त्यो वेबसाइट निकालेर 2023मा आएर के भन्यो पत्रकारहरूलाई भने तिमीहरूले अधिकारको रक्षा गर है, तिमीहरूको अधिकारको रक्षा के अरे अधिकारको सेटिङ the rights, अङ्ग्रेजीमै भन्दा सेटिङ the rights, त्यो सेट गर तिमीहरू राइट्सलाई भनेर भन्यो। कहाँ छ पत्रकारिता? अझै यहाँ चाहिँ लोकल लडकारी विज्ञापन 200-300, धरान छाप्छ नि त एक दुईवटाले। ओ मनिता चामलिङले चाहिँ 300 नै छापिन होला यहाँ अहिले भनौँ न होइन, 500 नै छापिन होला, त घर घरमा त बाँडेको छ नि त उसले, जेसुकै लेखेको होला, त्यस डुबाउनु त लेखेकी छैनन् होइन, आफ्ना आस्था र विचारका केही कुराहरू लेखे पनि होइन गर्नु पऱ्यो। त्यही के अरे तपाईँको ब्लास्ट हेर्नुहोस्, अहिले ब्लास्ट कहाँ आइसक्यो? गोदाममा आइसक्यो। अफिस धान्न नसकेर गोदाममा आइसक्यो। तब फेरि लोकल अधिकारी विज्ञापन काट्ने कुरा गर्दै हुनुहुन्छ। जसले बदमासी गरेर खाएको छ, जसले 3 कपी मात्रै के अरे पत्रिका निकालेर खाएको छ त्यसलाई गर्नुहोस् न होइन। म चाहिँ नि के अरे प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि मैले चाहिँ नि वितरण सम्परीक्षण गर्नु हुँदैन भनेको, वितरण सम्परीक्षणको आधारबाट क ख ग घ गर्नु हुँदैन, स्तरीयता सम्परीक्षण गर्नुपर्छ भनेको। तर मलाई अचम्म लाग्यो, मलाई के अचम्म लाग्यो भने सम्पादकीयमा 35 मार्क राखेको हामीहरूले, काठमाडौँको पत्रिकाहरू त सम्पादकीय पनि चोर्दा छ भन्नु म। यहाँ म त अब जिल्लाबाट गएको मान्छे, जिल्लामा जाँदाखेरि त कहिलेकाहीँ पत्रिका कार्यालयमा जाँदाखेरि दाइ एउटा सम्पादकीय लेखिदिनु न यो विषयमा भनेर भन्थे, अनि त्यो पनि त उसैको सम्पादकीय हो नि। तर त्यहाँ त चाहिँ के भनेदेखि सम्पादकीय पनि चोर्दा रहेछ हेर्नुहोस् है। अनि 35 मार्क राखेर के गर्नु, अर्कोलाई पनि 35 दिनु पऱ्यो, अर्कोलाई पनि 35, 34, 33 दिनु पऱ्यो। भरे हेर्दा त चाहिँ हो कपी पेस्ट भएर आएको छ। मतलब पत्रकारिताको चाहिँ नि यो मृत्यु, पत्रकारिताको मृत्यु भइसकेको छ। मैले त 2075 साल साउन 1 गते मेरो आर्टिकल हेर्नुहोस् न, भुत्ते पत्रकारिता भन्ने छ, त्यो तपाईँले वेबसाइटमा पाउनुहुन्छ। नेपालको पत्रकारिता त मैले 2075 सालमा यो भुत्ते पत्रकारिता भयो, यो भुत्ते पत्रकारिताले घाउ बनाउँदैन, भुत्ते चक्कु जस्तो भयो, यसले काट्दैन भनेर त्यति बेला लेखेको छ। अहिले त मरिसक्यो हेर्नुहोस्। अहिले युरोपियन जर्नलिस्ट युनियनले एउटा नारा ल्याएको छ, अब हामीहरूले जनताको हितमा, जनताको पक्षमा पत्रकारिता गरेनौँ भनेदेखि यो मुलुकको लोकतन्त्र पनि रहँदैन भनेर सिरियसली भनेको छ, लोकतन्त्रै रहँदैन। त्यसले गर्दाखेरि आजको पत्रकारितालाई जोगाउने के मन्दोम हुनसक्छ, के चाहिँ हामीहरूले चाहिँ ऊ ल्याउन सक्छौँ, त्यो गर्न पर्यो। तपाईँको अहिले चाहिँ के भनेदेखि तपाईँको कान्तिपुरको त्यहाँ चाहिँ कहाँनिर दाइ त्यो ठाउँको नाम, त्यो अफिस भएको त्यो बन्द छ होइन, मेसिनै बन्द गरे। अस्ति त्यहाँ छलफल भएको थियो, त्यो छलफल फेरि यहाँबाट प्रकाशित गर्ने सम्भावना छ अरे। एक दिन छलफल भयो। त्यसले गर्दा हामीले आज पत्रकारिता मात्रै गएको होइन, जनताको चाहिँ स्वतन्त्रता, नागरिक स्वतन्त्रता चाहिँ नि के भनेदेखि हनन भइरहेको छ। विचार अभिव्यक्तिको स्वतन्त्रता हो नि, प्रेस स्वतन्त्रता भनेको त विचार अभिव्यक्तिको स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता भनेको पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन। अहिले त हेर्नुहोस् त, मैले भनिहालेँ अघि इन्टरनेट सेल भएको छ भने अहिले तपाईँहरूले, म त कान्तिपुरमा त्यत्रो वर्ष लेखेको मान्छे हो नि त, अहिले कान्तिपुरले कति पैसा दिन्छ थाहा छ तपाईँलाई? भनिदिउँ 3500 रुपियाँ दिन्छ। 3500 एउटा लेखकोले मान्छे बाँच्न सक्छ? बाँच्छ? अनलाइन खबरले कति दिन्छ थाहा छ? मलाई लेखायो भने 1500 दिन्छ। शिव गाउँले भन्ने चाहिँ पत्रकार महासङ्घको सभापति भएको मान्छेले के गर्नु दाइ, दिनै सकिँदैन भने फट म लेख्दिनँ। अहिले त चाहिँ के भनेदेखि पुरै सेल, युनिट सेल भइरहेको छ, इन्टरनेटको सेल भइरहेको छ। त्यसले गर्दाखेरि यसले चाहिँ नि लोकतन्त्रलाई नै धरापमा पुर्याउँछ। हेर्नुहोस्, त्यसैले डेमागग आयो। डेमागग आएको भनेको त्यही कारणले हो। डेमागगले चाहिँ नि के गर्छ त भन्दाखेरि पपुलिस्ट कुराहरू गर्छ। अहिले राजनीतिक रूपले पपुलिस्ट कुराहरू आइराखेको छ। त्यो पपुलिस्ट कुराहरू चाहिँ हामी पत्रकार, हामी पत्रकारिता गर्न नसकेको कारणले, हाम्रो पत्रकारिता चाहिँ मर्दै गएको कारणले डेमागगहरू आए, जसले चाहिँ आजभन्दा 250 वर्ष अगाडि ग्रिकको प्रजातन्त्रलाई खाएको थियो, त्यो सिद्धान्त आयो। त्यसले गर्दाखेरि हामीले यस्ता कुराहरू लेख्दाखेरि पनि होसियारीपूर्वकै लेख्नुपर्छ, होइन? यसलाई यो चाहिँ लोक कल्याणकारी विज्ञापनलाई अर्कोतिर बनाऊँ, बरु कागजै दिउँ ल। कागजै दिएपछि त छाप्नु पर्यो, होइन? छापेपछि त बाँड्नु त पर्यो, सिधा बाँडोस् कि पैसा लिएर बाँडोस्, होइन? त यो किसिमको चाहिँ नि के भनेदेखि यो समावेशिताको लागि पनि खतरनाक। अहिले जुन हामीले चर्चा गरिरहेछौँ समावेशिताको कुराहरू, विभिन्न समुदायको समावेशिता, सांस्कृतिक समुदायको समावेशिता, जातीय समुदायको समावेशिता, भाषिक समुदायको समावेशिताको कुराहरू गरिरहेछौँ। त्यो कुराहरू पनि यसरी नै इन्टरनेट सेल हुने हो भनेदेखि, पत्रकारिता मर्ने हो भनेदेखि त्यो पनि खतम भएर जान्छ। त्यसले गर्दाखेरि आज विश्वमै होसियार हुनुपर्छ। हेर्नुहोस्, यो देश भनेको तपाईँको चाहिँ के भनेदेखि वान कन्ट्री मेनी भोइसेस, देश त एउटै हो, हाम्रो भोइसहरू बेग्लै। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाको भोइस र यहाँको चाहिँ कप्तानगञ्जको भोइस मिल्दैन, एउटै प्रदेश भए पनि। त्यसले गर्दाखेरि विचारका आधारबाट, भोइस भनेको मैले यहाँ विचारको सन्दर्भमा भनेको, विचारको आधारबाट समानुपातिक सिद्धान्तलाई अगाडि ल्याउने त पत्रकारिता नै हो। त्यो आम सञ्चार चाहिँ मर्दै गइरहेको छ। यसलाई जोगाउने पक्षमा चाहिँ हाम्रो अभियानहरू निस्किनु पर्दछ। तपाईँले धेरै तथ्याङ्कहरू सहितको किताबहरू लेख्नुभयो, तपाईँलाई धन्यवाद। मेरा आफ्ना भणास चाहिँ मैले यति नै पोखेँ। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई चाहिँ बिट मार्नका निम्ति बाघयान साहित्यिक पत्रिकाका सम्पादक प्रकाशक श्री शिक्षा राईज्यूलाई अनुरोध गर्दै र यसपछि खाजा सेवन गरेर हामी मात्रै यहाँबाट जाने जानकारी गराउँदै म कृपया कार्की पनि यहाँबाट बिदा हुन्छु। हवस्, नमस्कार।
धन्यवाद।
खाजा पनि
हाम्रा पत्रकारिताका अग्रज दाईहरू हरि दाई, कृष्ण दाई, महेश दाई, राजेन्द्र दाई लगायतलाई सम्बोधन गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय समितिका अमरजी लगायत प्रदेश जिल्लाका मित्रहरू, हाम्रो लेखकज्यू, टिप्पणीकारहरू,
मलाई एउटा कति पर्यो आज त?
बाघयान साहित्यिक पत्रिकाको निमन्त्रणामा यहाँहरू उपस्थित हुनुभयो।
एउटा एउटा
अब यो कार्यक्रमको आयोजनाको प्रारूप पनि फेरिँदै फेरिँदै गइरहेको छ। हामीले यो कार्यक्रम आयोजना गर्दाखेरि कसैलाई पनि हार्ड कपी निमन्त्रणा गरेनौँ। यहाँहरू सबैजना डिजिटल्ली इन्भाइटेसनबाट आउनुभएको छ। त्यसरी इन्भाइट गर्दाखेरि पनि यहाँहरू सबैजना उपस्थित हुनुभयो। एकदमै गुणात्मक खालको उपस्थिति भएको छ। यहाँहरूको यो उपस्थितिको लागि यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै र लेखकज्यूलाई बधाई र शुभकामना व्यक्त गर्दै म कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
आमामामा, हामी खाजा खाँदैछौँ, दही चिउरा। हामी दही चिउरा खाएको, दही चिउरे चाहिँ होइन। यहाँ हुनुहुन्छ
अनि खेलकुदमा मात्रै नियम छ नि त, राजनीतिमा छैन।
होइन, ठिक छ।
साँच्ची नै नि, बरु पेपरै दिएको राम्रो नि, पत्रिका त छापिन्छ नि। पहिला मलाई त यो त थाहा थिएन नि सर, आजै थाहा पाएको।
धेरै कुरा थाहा पाउनु बाँकी नै छ पुस्तान्तर भएर।
अँ हो त।
हामीलाई त हामी जोगमनीबाट पत्रिका कागज ल्याउँथ्यौँ नि, म महेशजीलाई पनि थाहा छ।
ए
बङ्गलादेशी न्युज प्रिन्ट पेपर हुन्थ्यो, बङ्गलादेशबाट आएको हुन्थ्यो, यहाँको यो होइन इन्डिया।
ए त्यसो भने त पत्रिका त धेरै छापिन्थ्यो नि त होइन? भेना आउनुहोस् आउनुहोस् आउनुहोस्।
त्यतिखेर पेपर खोजी खोजी किन्ने चलन पनि थियो नि हौ।
ल हामी खाजा खाँदैछौँ। अन्त हामी खाजा खाँदैछौँ। लिन्न लिनु लिनु दाजु, ल बुबु खाजा लिनुहोस् है।
खोजी खोजी किन्थे मान्छेहरूले।
ल ठिक छ, ठिक छ।
हामी
ए तपाईँले खाजाको फोटो खिच्नुभएको फेरि?
भिडियो गरेको मेरो च्यानलमा राख्नलाई के,
फरक खालको खाजा छ नि त,
यो त एकदम राम्रो हो नि।
मोमो प्रायः।
आजको खाजा चाहिँ पेट पनि तर्सिने पर्यो होइन।
राजेन्द्र किराँतीज्यू हुनुहुन्छ।
एउटै खालको होइन, कति खानु भन्ने कुरा पनि भयो।
मनपर्छ पर्दैन।
अहिलेको चेन्जेबल नेचर छ ह्युमन बिङको होइन, खानेकुरा पनि नयाँ नयाँ चाहिन्छ।
हो नि, यो स्वास्थ्यको लागि पनि राम्रो। आजको हाम्रो कार्यक्रम चाहिँ सक्यो पनि, अब खाजा पनि खायौँ, अब हामी लाग्दैछौँ। अगाउनु भयो चिउरा र अचार। अब चाहिँ हामी छुट्टिँदैछौँ, खाजा खाइसक्यौँ, पेट अगायौँ, अब हामी जाँदैछौँ। आजको लागि यति नै। राम्रोसँग रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धेरै प्रगतिको कामना, राम्रोसँग रहनुहोस्। ल बाई बाई।